चुनौती लिइरहँदाखेरि हामीलाई यो मिटिङमा आबद्ध भएर एउटा सिक्ने अवसर जुन मिलेको छ, यसप्रति म धेरै आभारी छु, धेरै खुसी छु। र मैले जोइन गरेको केही एक महिना मात्रै भएको छ, तर पनि यो डिएक्सनमा आबद्ध नहुँदा पहिलाको र अहिलेको अनुभव मलाई एकदमै फरक छ। जुन पहिला यो डिएक्सनको मिटिङमा आबद्ध नहुँदाखेरि र जुन डिएक्सन फ्यामिलीसँग मेरो रिलेसन नहुँदाखेरि म एकदमै अलि छुट्टै जस्तै धेरै चिज, त्यसपछि केही पनि गर्न के गर्न नै सकेला र अब झन् भनेर त्यस्तो त्यस्तो टेन्सनहरू मनमा आइरहेको थियो। भनिन्छ मान्छेलाई एउटा अवसर नआएपछि हरेक कुराको कमजोरी फिल हुँदो रहेछ। मलाई पनि त्यस्तै भएको थियो। र अहिले डिएक्सन जब मैले पाएँ, डिएक्सनमा आबद्ध हुँदै केही कुरा सिक्ने र जान्ने मौका पाएको छु। म अहिले एकदमै यो मिराकल टिममा, मेरो फ्यामिलीमा म एकदमै खुसी र एकदमै हर्षित छु। र यो डिएक्सन पुरै फ्यामिलीलाई म एकदम हार्दिक नमन पनि गर्न चाहन्छु। अनि अहिलेको यस परिस्थितिमा मैले पाएको आफ्नो अनुभव म देखेर, आफूलाई चेन्ज भएको देखेर म एकदमै खुसी छु। जति पनि नयाँ हुनुहुन्छ यहाँनिर जोडिनु भएको छ, महिरा मिस अनि गङ्गा मिस अनि मेरो अरू सबैको सबै सबै मिसहरू, नयाँ नौलो मिसहरू पनि हुनुहुन्छ। उहाँहरू पनि सधैँ निरन्तरता मिटिङमा आएर सुनिराख्नु भएको छ। म एकदमै खुसी लाग्छ। र जति पनि हुनुहुन्छ मेरो पार्टिसिपेन्ट सबैमा के अनुरोध गर्दछु भने मान्छेलाई एउटा अवसर नपाएसम्म अगाडि बढ्ने एउटा मौका मिल्दो रहेनछ। अगाडि बढ्ने एउटा मौका मान्छेलाई समयले सधैँ सधैँ पर्खिँदैन। जुन समय आफूसँग आउँछ त्यो समयलाई हामीले आफूले सदुपयोग गर्न जान्यौँ भने हाम्रो आफ्नो जीवनमा केही परिवर्तन आउने र केही लगनशील हुने एउटा जुन माध्यम मिल्दो रहेछ। र मिटिङमा हमेसै सधैँ आइरहेर केही कुरा सिक्ने समयमा सबै हामीलाई सिकाउने कुरा, सिकाउने हामीलाई कसैले सिकाउने कुरा उहाँहरूको लागि नयाँ नौलो नहुन सक्छ, तर हामी सिक्ने मान्छेलाई जुन कुराहरू एकदमै नयाँ नौलो हो र हामी सिक्ने प्रयास गर्नुपर्छ भन्ने म यही चाहन्छु, सबैमा यही भन्न चाहन्छु। र म जान्दैछु, बुझ्दैछु, धेरै कुरा सिक्न बाँकी छ। मैले भर्खर भर्खर पाइलो टेकेको छु। मलाई धेरै कुरा सिक्नु मन छ, धेरै कुरा जान्नु मन छ। त्यसकारण हजुरहरू सबैलाई पछ्याउँदै पछ्याउँदै आएको छु। यसकारण हजुरहरूले पनि मलाई सहजै स्वीकार्नु भएको छ। फेरि पनि केही एउटा जीवनमा मैले केही गर्न चाहेको छु, हजुरहरूको साथ र सपोर्टले पक्कै पनि मैले केही गर्न सक्नेछु भन्ने आशा पनि राखेको छु भन्दै र मेरो दुई शब्द जे होस् आज मलाई बोल्ने मौका दिनुहुने होस्ट सरलाई धेरै धन्यवाद दिँदै र सम्पूर्णमा धेरै माया, धेरै सम्झना, साथै यो रात्रिकालीन समयको अभिवादन भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। होस् त, धन्यवाद। Happy good morning. जय डिएक्सन, जय जय डिएक्सन।